आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 19 गते सोमबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाई जति पनि 12वटा राशि हुनुहुन्छ, तपाईहरूको 12वटा राशिको आजको ताजा राशिफल तपाईको माझमा प्रस्तुत गर्छौँ। भनिन्छ हरेक दिनको राशिफल अनुसार हामीले दैनिक कार्यहरू गरायौँ, योजनाहरू गऱ्यौँ, त्यो अनुसार अगाडि बढ्यौँ भने दैनिक जीवनमा हामीले सफलता प्राप्त गर्न सक्छौँ। त्यसैले आज हामी तपाईको माझमा शुभ अङ्क कति रहेको छ, शुभ राशि कुन रहेको छ, शुभ दिशा कुन रहेको छ, शुभ रङ कुन रहेको छ, आजको दिनमा इष्टदेवता कसको स्मरण गर्दा राम्रो हुन्छ, के गर्ने के नगर्ने विविध विषयवस्तुको बारेमा तपाईको माझमा चर्चा गर्छौँ। यद्यपि सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने हामीले यो नम्बर तपाईको माझमा राखेका छौँ। यो वाट्सएप नम्बर पनि छ, वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ र डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। 9847844095, 9847844095 यो मोबाइल नम्बर रहेको छ। डाइरेक्ट फोन गर्नुहोस् अथवा वाट्सएपमा म्यासेजहरू पठाउनुहोस्, आफ्नो ग्रहदशा चिना कुण्डली पनि हेराउन सक्नुहुन्छ। अब भने यहाँहरूको माझमा हामी ढिला नगरिकन मेष राशिबाट आजको राशिफल सुरुवात गरौँ। जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ, आजको दिन तपाईहरूको लागि सुखद र राम्रो खालको अवस्था रहेको छ। मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ, मिठो मिठो चिजहरू खान सक्नुहुन्छ, मिष्टान्न भोजनको योगहरू बनिरहेका छन्। आजको दिनमा तपाईहरूको लागि मेष राशि आफन्तसँगको भेटघाटले कामहरू बन्नेछन्, वैवाहिक जीवन राम्रो रहनेछ, प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ, आटीताकीका कामहरू बन्नेछन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू भन्दा मन खुसी रहने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको अवस्था यहाँहरूको लागि देखिन्छ। त्यसैले हामी के भन्छौँ, जति पनि मेष राशि हुनुहुन्छ आजको दिन कार्यमा सफलता, उन्नति र प्रगति, आँटीको कामहरू बन्ने सुखद र राम्रो अवस्था देखिन्छन्। मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईको लागि शुभ अङ्क 1 रहेको छ। राशिको स्वामी मङ्गल ग्रह रहेको छ। त्यसैगरी सिन्दुरे रङहरूको प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा पूर्व दिशा रहेको छ। राशिको सहयोगी राशिको रूपमा तपाईले सिंह राशिलाई प्राप्त गर्न सक्नुहुन्छ। आज हनुमानको स्मरण गर्नुभयो भने राम्रो हुन्छ। ओम हम हनुमते नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिएको छ। अब हामी तपाईको माझमा वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। जति पनि तपाई वृष राशिको व्यक्तित्व रहनुहुन्छ, आजको दिन तपाईहरूको लागि विशेष गरेर अलिकति खर्च बढ्छ कि भन्ने खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। त्यसैले आफन्तमा केही असमझदारीहरू बढ्न सक्छ, खर्च वृद्धिको योगहरू बन्न सक्छ। यो कुरामा हामी सतर्क अनि सावधानी रहेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहेको छ। घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ र गरिरहेको कामलाई निरन्तरता दिनुहोस्। नयाँ काम गर्दा सावधानी रहनुपर्ने देखिन्छ र छरछिमेक आफन्तमा केही असमझदारी बढ्न सक्ने अवस्था रहनेछ। त्यसैले तपाई जति पनि वृष राशि हुनुहुन्छ विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। यहाँहरूले आजको दिनमा कार्यमा सफलता प्राप्त गर्नको लागि, उन्नति र प्रगति गर्नको लागि त्यही अनुसार काम गरेर अगाडि बढ्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेका छन्। त्यसैले यहाँहरूको लागि आज जति पनि वृष राशि हुनुहुन्छ गरिरहेको कामलाई निरन्तरता दिनुहोस्। नयाँ काम गर्दा सोच विचार गरेर अगाडि बढ्नुहोस्। आर्थिक लेनदेनमा ख्याल गर्नुहोस्। विदेशमा जाँदै हुनुहुन्छ, विदेश गइसक्नु भएको छ भने केही राम्रो हुनेछ। त्यसैले आजको दिनमा तपाईँलाई फाइदाभन्दा अलि बढी घाटा छ। ससानो स्वास्थ्य समस्याले सताउन सक्ने अवस्था रहेको छ। तर गरिरहेको काम, कुनै पनि कामहरू सोच विचार गरेर सकारात्मक तरिकाले अगाडि बढ्नुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने तपाईहरू सम्पूर्ण व्यक्तित्वहरूको लागि वृष राशि देखिन्छ। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा शुभ अङ्क भनेको 4 रहेको छ। राशिको स्वामी शुक्र ग्रह, घिउ कलर तपाईलाई राम्रो र उपयुक्त रहन्छ। शुभ दिशा उत्तर। त्यसैगरी आजको सहयोगी राशि भनेको कन्या राशि। इष्ट देवताको रूपमा चित्रगुप्तको स्मरण गर्न सक्नुहुन्छ। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन सक्ने भन्ने ज्योतिषी मान्यता रहेको छ। अब हामी यहाँहरूको माझमा मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू, आजको दिन तपाईको लागि सुखद र राम्रो खालको सम्भावना देखिन्छ। आम्दानीहरू बढ्नेछ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ।
आय आर्जनको क्षेत्रमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको सम्भावना देखिन्छ। हिजोको दिनमा मेहनत गर्नुभयो, आज मेहनतको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। साथीभाइ आफन्त सबैको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। केही उपहारहरू प्राप्त गर्न सक्ने सम्भावना मिथुन राशि देखिन्छ। पढाइ लेखाइमा राम्रो रहेको छ। सन्तान पक्षको साथ र सहयोगले कार्यमा सफलता लिन सक्नुहुन्छ। कला साहित्य मनोरञ्जन क्षेत्रमा राम्रो छ। सवारी साधन कुनै पनि वाहन आदि क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने सम्भावना मिथुन राशिको लागि देखिन्छ। मिथुन राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ, शुभ अङ्क भनेको 3 रहेको छ। राशिको स्वामी बुध ग्रह, शुभ रङ निलो रहेको छ, शुभ दिशा पश्चिम। राशिको स्वामी तपाईँको मिथुन राशिको बुध ग्रह र सहयोगी राशि आज तुला राशि। आज सरस्वती माताको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वती नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो अवस्था मिथुन राशि देखिन्छ। अब हामी तपाईँको माझमा कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँको लागि सुखद र राम्रो खालको देखिन्छ। सरकारी कामहरू बन्नेछन्। कृषि क्षेत्रमा राम्रो रहेको छ। घरेसी कार्यमा पनि सफलता लिन सक्नुहुन्छ। आजको दिन विद्वान व्यक्तिसँग तपाईँको भेटघाट रहनेछ र धार्मिक क्षेत्रमा पनि राम्रो रहेको छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा पनि राम्रो रहेको छ। गुरुजन मानिजन आदि व्यक्तिको साथ र सहयोगले कामहरू बनाउन सक्ने कर्कट राशि राम्रो देखिन्छ। जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति, आँटी ताकीको कामहरू बन्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो सम्भावना रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दा कर्कट राशिको लागि नाम, दाम, इनाम र प्रतिष्ठाहरू प्राप्त गर्ने कर्मशील समय रहेको राम्रो अवस्था देखिन्छ। त्यसैगरी आजको दिनमा कर्कट राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क भनेको 6 रहेको छ। राशिको स्वामी चन्द्रमा, रङ भनेको हरियो आज तपाईँलाई शुभ छ। शुभ दिशा दक्षिण रहेको छ। आजको सहयोगी राशि वृश्चिक राशि रहेको छ। आज इष्टदेवीको रूपमा माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। ओम महालक्ष्मी नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने कर्कट राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू, अब तपाईँको माझमा हामी बताउँछौँ तपाईँको राशिफल। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन भाग्य र कर्मले साथ दिनेछ। गुरुजन मानिजन आदि व्यक्तिको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँहरूको लागि उच्च शिक्षा, उच्च ज्ञानहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो समय देखिन्छ। आँटी ताकीको कामहरू बन्छन् र कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना सिंह राशिको लागि देखिन्छ। सिंह राशिहरू प्रतिष्ठा कमाउन सक्नुहुन्छ। आज नेतृत्वदायी भूमिका खेल्न सक्नुहुन्छ। समाजको हितको लागि कामहरू गर्न सक्नुहुन्छ। उच्च शिक्षा, उच्च ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। गुरुसँग पितासँगको सम्बन्ध बढाउन सक्नुहुन्छ। अग्रज व्यक्तिको सल्लाह सुझाव अनुसार गरेका कामहरू बन्नेछन्। भाग्य र कर्मले नसोचेको कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। कला, साहित्य, होइन कुनै पनि धार्मिक तीर्थ व्रत आदि क्षेत्रमा सफलता लिन सक्ने सम्भावना यहाँहरू जति पनि सिंह राशि हुनुहुन्छ तपाईँहरूलाई देखिन्छ। सिंह राशिको लागि शुभ अङ्क भनेको 5, सहयोगी राशिको रूपमा आजको दिनमा तपाईँलाई चाहिँ धनु राशि हुन्छ। राशिको स्वामी तपाईँको सूर्य ग्रह, रङ भनेको पहेँलो रङ, पूर्व दिशा तपाईँलाई धेरै राम्रो, इष्ट देवता आफ्नो कुल देवता मान्नुहोला। ओम कुल देवताय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने राम्रो हुने देखिन्छ। अब हामी कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँहरूको लागि शरीरमा आलस्यता, कार्यमा बाधा, धनहानि समय रहेको छ। गोप्य कुराहरू बाहिरिन सक्छ। गोपनीयतामा विशेष ख्याल गर्नुहोला। आफन्तमा असमझदारी बढ्न सक्छ, यो कुरामा ख्याल गर्नुहोला। सवारी साधन चढ्दा चलाउँदा ख्याल गर्ने, चोटपटकको सम्भावना छ। घरायसी मेसिन उपकरण चलाउँदा ख्याल गर्ने, चोटपटकको योगहरू रहेको छ। पार्टनरले धोका दिन्छ, अरूको भरमा नपर्नुहोला। आफ्नो कामलाई अगाडि बढाउँदा राम्रो र उपयुक्त रहनेछ। आजको दिनमा तपाईँहरूको लागि चाहिँ मनमा चिन्ता र भय त्रास हुन सक्ने हुन्छ र विशेष गरेर खोज अनुसन्धानमा राम्रो सफलता लिन सक्नुहुन्छ। चल अचल सम्पत्ति पनि प्राप्त गर्न सक्नुहुन्छ। नसोचेको ठाउँबाट धन लाभ हुन्छ। अनुसन्धान क्षेत्रमा, विज्ञान आविष्कारको क्षेत्रमा हुनुहुन्छ कन्या राशि, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। गरिएको दैनिक कामलाई अगाडि बढाउनुहोस्, अरूको भरमा नपर्नुहोस्। कन्या राशि 8 अङ्क आजको दिन शुभ रहेको छ। राशिको स्वामी बुध ग्रह, शुभ रङ भनेको कालो रहेको छ। उत्तर दिशा तपाईँलाई शुभ रहेको छ। आज सहयोगी राशि मकर राशि रहेको छ। इष्ट देवताको रूपमा काल भैरवको स्मरण गर्न सक्नुहुन्छ। ओम काल भैरवाय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने आजको दिन कन्या राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी तपाईँको माझमा तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय तुला राशिका व्यक्तित्वहरू, आजको दिन वैवाहिक जीवन तपाईँको राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध सकारात्मक रहनेछन्। छोटो दूरीको यात्रा हुनेछ। व्यापार व्यवसायमा राम्रो छ। नोकरी क्षेत्रमा राम्रो रहेको छ। मिठो मिठो चिजहरू खान पाउनुहुन्छ। मान सम्मान पद र प्रतिष्ठाहरू मिल्नेछन्। कला मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। आटीताकीका कामहरू बन्नेछन्। छोटो दूरीको यात्रा हुनेछ। विगत लामो समयदेखि टाढिएका साथीभाइ आफन्तसँग भेटघाट रहनेछ। बुढाबुढी बीचको माया प्रेम राम्रो। प्रेम लभ आदि क्षेत्रमा रोमाञ्चकमा तपाईँको राम्रो हुनेछ। तुला राशि राम्रो देखिन्छ। तुला राशिको लागि हामी बताउँछौँ 7 अङ्क राम्रो रहेको छ। राशिको स्वामी शुक्र ग्रह, रङ भनेको गुलाबी रङ राम्रो, त्यसैगरी पश्चिम दिशा राम्रो रहेको छ। सहयोगी राशि कुम्भ राशि, इष्टदेवता माता लक्ष्मी, त्यसैगरी तपाईँको महालक्ष्मी नमः यो मन्त्रलाई तपाईँले कममा पनि 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। अब हामी वृश्चिक राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय वृश्चिक राशिका व्यक्तित्वहरू शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल रहनेछ। भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। विगत लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने अवस्था देखिन्छ। वृश्चिक राशिको लागि स्वास्थ्यमा बिस्तारै सुधार रहनेछ र भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। मावली पक्षको सम्बन्धबाट कामहरू बन्नेछन् र आजको दिनमा आँटीताकीका कार्यमा सफलता लिन सक्नुहुन्छ र विगतमा लामो समयदेखि रोकिएका कामहरू बनाउन सक्नुहुन्छ। आफ्नो विगतका कमी कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ। वृश्चिक राशि दैनिक जीवन र नोकरी पेसा व्यवसायमा राम्रो सफलता लिन सक्नुहुन्छ। शुभ अङ्क भनेको 6। त्यसैगरी राशिको स्वामी मङ्गल ग्रह, रङ भनेको तपाईलाई आज सेतो रङ राम्रो, दक्षिण दिशा त्यसैगरी राम्रो। सहयोगी राशि भनेको मीन राशि। आज इष्टदेवता भगवान शिव मान्नुहोला। ओम नमः शिवाय यो मन्त्रलाई तपाईले 7 पटक उच्चारण गर्न सक्नुहुन्छ। धेरै राम्रो र शुभ रहन सक्ने अवस्था वृश्चिक राशिको लागि देखिन्छ। अब हामी धनु राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय धनु राशिका व्यक्तित्वहरू, तपाईको लागि पढाइ लेखाइ अध्ययन क्षेत्रमा राम्रो रहेको छ। नयाँ समाचार सुन्ने, नयाँ ज्ञानहरू प्राप्त गर्ने राम्रो अवस्था रहेको छ। तपाई विवाहित हुनुहुन्छ, छोराछोरी छन् भने सन्तान पक्षको सहयोगले कामहरू बन्नेछन्। तपाई आजको दिनमा विशेष गरेर भाषा अध्ययनमा हुनुहुन्छ, विद्यार्थी भिसा विदेश जाने तयारी गर्नुभएको छ, राम्रो। विदेश गइसक्नु भएको छ, बाहिर हुनुहुन्छ, विद्यार्थी भाइ बहिनी पढाइ लेखाइ राम्रो रहनेछ। नेपालमै हुनुहुन्छ, तपाई प्रेम लभ आदिमा हुनुहुन्छ, वैवाहिक जीवन प्रेममा राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। गुरुजन अग्रज व्यक्ति, नयाँ व्यक्तिबाट ज्ञान, नयाँ समाचारहरू प्राप्त गर्न सक्नुहुन्छ र आजको दिन आफूभित्र रहेको क्षमता र सिपहरू प्रदर्शन गरेर दुनियाँलाई चकित बनाउन सक्नुहुन्छ। कला, साहित्य, भावना आदि क्षेत्रमा तपाईँको रुचि बढ्नेछन्। त्यसैले हामी के भन्छौँ भन्दा जति पनि धनुराशि हुनुहुन्छ आजको दिन सुखद र राम्रो अवस्था रहेको छ। अब यहाँनिर हामीले के बताउनु हो भने धनुराशि हुने व्यक्तिहरूको लागि एक अङ्क शुभ रहेको छ। त्यसैगरी राशिको स्वामी बृहस्पति ग्रह, रङ भनेको निलो, पूर्व दिशा धेरै राम्रो, सहयोगी राशि मेष राशि। आज माता सरस्वतीको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वती नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। अब हामी मकर राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय मकर राशिका व्यक्तित्वहरू, तपाईको लागि कृषि क्षेत्रमा राम्रो रहेको छ। मातृपक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। आजको दिनमा सरकारी कामहरू पनि तपाईको बन्नेवाला छन्। विशिष्ट व्यक्तिको पनि सहयोग रहनेछ। राज्य क्षेत्रबाट तपाईलाई सकारात्मक ऊर्जा हुनेछ। घर बाहिर होइन घरभित्रको काम गर्दा राम्रो हुनेछ। आजको दिनमा आमाको माध्यमबाट कामहरू बन्नेछन्। घर परिवार आफन्त सबैको भावना बुझेर अगाडि बढ्दा मकर राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। पार्टनरले धोका दिन्छ, सोचेको काम ढिला छन्, विगतमा रोकिएको कामलाई दोहोर्याएर प्रयास गर्नुहोस्, कामहरू बन्न सक्ने अवस्था देखिन्छन्। मकर राशि समग्रमा ठिक छ। त्यसैले मकर राशिलाई हामी के भन्छौँ भन्दा आजको दिन 4 अङ्क राम्रो छ। आजको राशिको स्वामी तपाईँको शनि ग्रह भयो, रङ भनेको पहेँलो, उत्तर दिशा धेरै राम्रो, सहयोगी राशि वृष राशि। त्यसैगरी इष्टदेवताको रूपमा तपाईँले दुर्गा देवीको स्मरण गर्नुहोस्। ओम दुर्गा दिव्याय नमः यो मन्त्रलाई तपाईँले उच्चारण गर्नुभयो भने धेरै राम्रो र उपयुक्त रहन्छ भन्ने मान्यता रहेको छ। अब हामी कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आजको दिन साहस पराक्रम आत्मविश्वास बढ्छ। दिदीबहिनी दाजुभाइ सबैको सहयोगले कामहरू बन्नेछन्। तपाईँले आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। जागिरीमा राम्रो छ, नोकरीमा राम्रो सफलता लिन सक्नुहुन्छ र शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिला क्षेत्रमा जित हासिल रहनेछ र आजको दिनमा तपाईँले धन कमाउन सक्नुहुन्छ। व्यापार व्यवसाय नोकरी क्षेत्रमा राम्रो, खेल क्षेत्रमा राम्रो रहेको छ।
कलाकारिता क्षेत्रमा राम्रो रहेको छ। त्यसैले हामीले के भन्ने हो भने जति पनि तपाईको चाहिँ आजको दिनमा कुम्भ राशि हुनुहुन्छ तपाईहरुको लागि धेरै राम्रो र शुभ रहेको छ। 3 अङ्क राम्रो रहेको छ। राशिको स्वामी तपाईको शनि ग्रह भए, शुभ रङ भनेको निलो, शुभ दिशा भनेको पश्चिम दिशा र सहयोगी राशि भनेको मिथुन राशि, इष्टदेवता भनेको भगवान गणेशको स्मरण गर्नुहोस्। ओम श्री गणेशाय नमः 7 पटक जप्नुभयो भने राम्रो हुनेछ। अब हामी अन्तिममा जान्छौँ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि बोलीको भरमा कामहरू बन्नेछन्। नाता कुटुम्ब आदि व्यक्तिसँग तपाईँको भेटघाट रहनेछ। आजको दिनमा पढाइ लेखाइ अध्ययन अध्यापनको क्षेत्रमा राम्रो रहनेछ। आज लगानी लगाउनुहोस्, भोलि फाइदा हुने सम्भावना देखिन्छ। धन कमाउन सक्नुहुन्छ। नाता कुटुम्ब आदिको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था देखिन्छ। पढाइ लेखाइ क्षेत्रमा, पढाइ प्रेमी प्रेमिकाको क्षेत्रमा, वैवाहिक जीवनको क्षेत्रमा सकारात्मक ऊर्जाहरू हुनेछ। दिव्य ज्ञानहरू, आन्तरिक कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। खोज अनुसन्धानमा तपाईँको राम्रो रहनेछ। त्यही बोलीले केही काम बन्ने र केही बिग्रिने पनि डर रहेको छ। बोल्दा विशेष होसियार र ख्याल गरेर अगाडि बढ्नुभयो भने सुखद र राम्रो हुने सम्भावना देखिन्छ। त्यसैले हामी के भन्छौँ, मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन शुभ अङ्क भनेको 2, त्यसै गरी राशिको स्वामी बृहस्पति ग्रह, शुभ रङ भनेको घिउ रङ, शुभ दिशा भनेको दक्षिण, सहयोगी राशि भनेको कर्कट राशि, माता लक्ष्मीको स्मरण गर्नुहोला, महालक्ष्मी भ्यो नमः। त्यसै गरी आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर मीन राशिको सुखद र राम्रो अवस्था देखिन्छ। आदरणीय मेषदेखि मीन राशि, तपाईँ 12वटा राशिका सम्पूर्ण व्यक्तित्वहरू तपाईँको माझमा आजको हामीले ताजा राशिफल प्रस्तुत गर्यौँ। आजको राशिफल कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ नि, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिनाकुण्डली हेराउन चाहनुहुन्छ भने यहाँ नम्बर रहेको छ 9847844095। यो मोबाइल नम्बरमा फोन गर्नुहोस् वा वाट्सएप पनि यही नम्बर हो 9847844095, यानि कि 9847844095 मा सिधा फोन म्यासेज यहाँले वाट्सएपमा म्यासेज गर्नुभयो भने ग्रहदशा चिनाकुण्डली हेराउन सक्नुहुन्छ। आजलाई पनि राशिफल यति नै। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। आजको दिन सुखमय बितोस्। नमस्ते, जय होस्, नमो नमः। भोलि फेरि भेटौँला। जय होस्।